हर कसै जो पनि एल्कोहल अथवा कुनै पनि नसाको प्रयोग गर्नुहुन्छ, उहाँलाई प्रोत्साहन दिनु, बढोत्तरी दिनु चाहेको होइन, तर मेरो आफ्नो विचारधारा, मेरो आफ्नो फिलोसफी अथवा मैले सोचेको जुन दर्शनलाई बुझाउन मात्रै चाहेको है। धेरै आध्यात्मिक बुद्ध पुरुषहरू के भन्नुहुन्छ भने नि, नसा त्यो होइन जो मुखबाट खाएर पिसाबको तौरबाट निक्लेर जान्छ, त्यो नसा त केही छिनलाई भरि मात्रै हो, त्यो नसा त्यति घातक रहेन जति तिमीले तिम्रो विवेकमा नसा हालेका छौ। कुरा बुझ्ने चेष्टा गर्नुहोला। आध्यात्मिक पुरुष के भन्नुहुन्छ भने नसा त्यो होइन जो हामी सोच्दैछौँ अथवा हामी मुखबाट पिएर दिशा पिसामा त्यो नसा जाँदछ बाहिर। यसले 24 घन्टा मात्रै असर गर्न सक्छ, फेरि नलिनु होला, यसले बिस्तारै बिस्तारै घातक पनि गर्न सक्छ अनि अन्तमा गएर यसको परिणाम भने एकदम भयानक हुन्छ है। मैले बुझाउन मात्रै चाहेको। अझै खतरा नसा चाहिँ आध्यात्मिक पुरुषहरू के भन्नुहुन्छ भने हाम्रो मानसिकतामा छ धनको नसा, व्यभिचारको नसा, घमण्डको नसा, कुर्सीको नसा, धर्मको नसा, कुनै पनि जसले तपाईँको विवेकलाई बन्धनमा राख्छ अथवा कुनै पनि जसले तपाईँको विवेकलाई हानि गर्छ त्यो खतरनाक नसा हो। त्योभन्दा जो तपाईँले पिएको अनि पिए बापत शरीरको दिशा पिसामा गइजान्छ। जिजस एउटा मिठो कुरा के भन्नुहुन्छ भने, यहाँ जोड्न चाहेँ जिजसको कुरालाई, उहाँ के भन्नुहुन्छ भने मुखबाट खाएको भन्दा मुखबाट बाहिर निक्लेको कुरा खतरनाक हो। मुखबाट खाएको अथवा मुखबाट लिएको भन्दा मुखबाट बाहिर निक्लेको खतरनाक हो। उहाँ के भन्नुहुँदैछ, मुखबाट त तपाईँ कुनै चिजलाई तपाईँ लिनुहुन्छ, त्यो त दिशा पिसामा गइहाल्छ, तर मुखबाट जो बाहिर आउँछ नि, जो विवेकको बन्धनमा परेको हुन्छ, जो कुनैको अधीनमा हुन्छ अथवा कुनै नसाको नियन्त्रणमा हुन्छ, मैले भन्नु चाहेको नसा त्यो होइन जो हामी खाएर नष्ट भइहाल्छ दिशा पिसामा, नसा त्यो जो हाम्रो मतिलाई बन्धनमा पारेको छ। मैले हर कुरालाई व्यङ्ग्यको तौरमा मैले हर कुरा लिन चाहेको होइन, विशेष मैले यो भन्न चाहेको कि हामीले हाम्रो जीवनको नसालाई जान्नुपर्छ। धेरैपल्ट हामीले जो पनि खाइराख्नु भएको छ, जो पनि कसै केही कुरा लिइराख्नु भएको छ, विशेष म अनुरोध गर्छु नलिनु होला, किनभने यो शरीरको लागि एकदमै हानिकारक हो। अनि मैले बुझाउन मात्र चाहेको, धेरैपल्ट हामी ती व्यक्तिहरूलाई व्यङ्ग्य गर्दछौँ, नसेडी, नसालु पदार्थ लिने अथवा कुनै रक्सी नै, एल्कोहलिक, गन्जेडी, या वाटएभर हामी कुनै पनि कुरालाई भन्दैछौँ। धेरै आध्यात्मिक पुरुषहरू के भन्नुहुन्छ, नसा उहाँहरूले मात्रै गर्नुभएको छैन, नसा जसले केही खाँदैन उसले पनि गर्दैछ, ऊ पनि धनको पछाडिको नसामा कुद्दैछ। आज धनको पछाडिको नसामा कुद्नेहरूको एप्स्टिन फाइल तपाईँले देख्नुहुँदैछ नि, हरकतहरू। उहाँ धेरैजसो केही नखाने, न एल्कोहल, न नसा, न गजेडी, न कुनै पनि कुराहरूलाई ज्यादातर नलिने मान्छे हामी भेट्दैछौँ एप्स्टिन फाइलमा है। र उनीहरूको कर्मकाण्ड हामी देख्दैछौँ, केही नलिने मान्छे कति खतरनाक हुँदो रहेछ त, कति घातक रहेछ त। साँच्चै नै आध्यात्मिक पुरुष र धार्मिक पुरुष र ती ध्यानी पुरुषहरूले त्यो समयमा यो जटिल प्रक्रियाको विषयमा राखिदिनु भयो, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। किनभने उहाँहरू हामीलाई बताउन चाहनुहुन्छ, नसा त्यो होइन जो मुखबाट खाएर दिशामा जान्छ, नसा त्यो जो तपाईँको विवेक अनि मेरो विवेकको बन्धनमा हामीलाई यो बन्धनमा पारेर राख्छ। यो नसा खतरनाक हो, यो नसादेखि स्वयंमा बस्नुपर्छ। घमण्डको नसालाई त्याग, अहङ्कारको नसालाई त्याग, लोभको नसालाई त्याग। भगवान् गौतम बुद्ध भन्नुहुन्छ, यो हर कुरालाई त्याग जसको नसामा तिमी छौ अथवा जसको बन्धनमा तिमी छौ, यो भन्न चाहनुहुन्छ। यसै कारण म हर कसैलाई भन्न चाहन्छु, जीवनमा शरीर बहुमूल्य कुरा हो। शरीरभित्र तपाईँ हुनुहुन्छ, तपाईँको जीवन लुकेको छ। हर कसैले शरीरभित्रको जीवनलाई जान्नपर्छ, शरीरभित्रको जीवनलाई बचाउनुपर्छ। यही हो धन, यही हो जीवनको अमूल्य कुरा। यहाँ फेरि एउटा म जिजस क्राइस्टको मिठो कुरा जोड्न चाहेँ। जिजस क्राइस्ट के भन्नुहुन्छ भने, सारा संसारलाई हात पारेर तिमीभित्र भएको आत्मा चाहिँ गुमायो भने के लाभ भयो र? तिमीभित्रको धनै तिमीले सक्यौ भने, तिमीभित्रको धन गुमायो भने के फाइदा भयो? सारा संसारको धनलाई थुपारेर आफूभित्रको धन चाहिँ गुमायो भने के फाइदा भयो? यो भन्न चाहनुहुन्छ जिजस। हामीले समयमा नै आध्यात्मिक पुरुष र ध्यानी पुरुषले के भन्नुहुँदैछ यो कुरालाई विचार गरौँ। र विशेष म भन्न चाहन्छु, हर कसैले आफ्नो शरीरलाई प्रेम गर्नुहोला। शरीरको पछि जीवन लुकेको छ, यसलाई जान्न र जीवन हुँदा नै यसलाई पाउन अति आवश्यकता छ। मैले बुझेँ मैले पाएँ भन्ने कुरा होइन, म इसारामा छु र त्यो इसारापट्टि मेरो आफ्नो जीवनको धार्मिकताको सूत्रमा चल्ने कोसिस मात्रै गर्दैछु। र हुन सकेको हर कसैले धार्मिकताको सूत्रमा चले जीवन हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा मात्रै हो। अनि यसलाई अन्यथा नलिनु होला। सायद मेरो शब्दले कतै ठोकिन पुग्छ, सायद अन्य कुनै व्यक्तिहरूलाई मेरो शब्दले कतै चोट पुग्न जान्छ भने म दुई हात जोडेर तपाईँप्रति पनि बिन्तीको साथमा क्षमाको याचना गर्दछु। अहिलेलाई भने म आकाश तामाङ विशेष तपाईँप्रति बिदा लिन चाहन्छु र अन्तिममा एउटा कुरा भन्न चाहन्छु। नसा त्यो मात्रै होइन जो हामी मुखमा खाएर दिसा पिसामा गइजान्छ, नसा त्यो पनि हो जो हाम्रो विवेकलाई नियन्त्रणमा राखेर हामीलाई नै नियन्त्रणमा राख्छ र हामी त्यसको पछि अन्धाधुनमा जीवनलाई बिर्सेर कुदिपठाउँछौँ है। Thank you.